वरिष्ठ नेता बालेन शाहको घरमा आज चोरी भएको छ र काठमाडौँमा रहेको बालेन शाहको घरमा आज राति चोरी भएको हो र विभिन्न सामान चोरले लगिएको सीसीटीभी फुटेजले देखाएको छ र सीसीटीभी फुटेजका अनुसार उनका घरका किचनका सामानहरू र बेडरुमका सामानहरू चोरिएको जस्तो देखिएको छ। र अहिले बालेन शाह पश्चिमका जिल्लाहरू चुनाव ओसार प्रसारमा व्यस्त छन् भने उनका श्रीमती पूर्वका जिल्ला झापामा उनी चुनाव ओसार प्रसारमा उनका श्रीमती व्यस्त छन् र अहिले श्रीमान श्रीमती नभएको बेलाको मौका छोपेर चोरले बालेन शाहको घर जुन काठमाडौँमा रहेको छ त्यहाँनिर चोरी गरेको छ र चोरले विभिन्न सामानहरू लगेको छ बालेन शाहको घरको र बालेन शाहको घरको विभिन्न ठाउँहरू पनि तोडफोड गरेको छ र तोडफोड गरेर विभिन्न सामानहरू नष्ट पनि गरिदिएको छ। बालेन शाहको परिवार नभएको मौका छोपेर आपराधिक क्रियाकलापमा र चोरी डकैतीमा संलग्न व्यक्तिहरूले यो अपराध गरेको हुन सक्ने अथवा विपक्षी पार्टीहरूले बालेन शाहको क्रेज र बालेन शाहको लोकप्रिय देखेर बालेन शाहलाई रिस अथवा इक र भनौँ न विभिन्न तरिकाले उनलाई नराम्रो बनाउनुको निम्ति र उनलाई हटाउनुको निम्ति र उनलाई सखा पार्नुको निम्ति यस्तो किसिमको गतिविधि गरेको हुन सक्ने भनेर आशंका गरिएको छ। र बालेन शाहको परिवार नभएको मौका छोपेर आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूले बालेन शाहको घरलाई तोडफोड र उनको सामानहरू र उनको घर लुटिएको छ र यो धेरै नै निन्दनीय कुरा हो र यो धेरै नै नराम्रो कुरा हो। र अहिले बालेन शाह पश्चिमका जिल्लाहरू चुनाव ओसार प्रसारमा व्यस्त छन् भने उनका श्रीमती पनि चुनाव ओसार प्रसारमा पूर्वका जिल्लाहरूमा व्यस्त छन्। यही मौका छोपेर बालेन शाहको घरमा आज चोरी डकैती आज राति भएको छ र उनका सामानहरू चोरिएका छन् र किचनका बेडरुमका सम्पूर्ण सामानहरू चोरिएका छन् र विभिन्न तोडफोड पनि भएका छ। उनको घरका विभिन्न ठाउँहरूमा र विभिन्न कुराहरू तोडफोड गरिएका छन् र केही व्यक्तिहरू अथवा बालेन शाहका समर्थकहरू र बालेन शाहका शुभचिन्तकहरू र उनका आफन्तहरूले यो विपक्ष पार्टीको यस्तो किसिमका हरकत हुन सक्ने र विपक्ष पार्टीलाई बालेन शाहलाई नराम्रो बनाउनको निम्ति, उनको चुनाव प्रसार प्रसारलाई प्रभावित पार्नको निम्ति र बालेन शाहलाई तल झार्नको निम्ति र उनलाई नराम्रो बनाउन र यो चुनावको माहौल बिगार्नको निम्ति बालेन शाहको घरमाथि विपक्ष पार्टीले यस्तो किसिमको गतिविधि र क्रियाकलाप गरेको भन्ने र आरोप लगाइएका छन्। र विभिन्न किसिममा संलग्न जुन चोरी डकैती अथवा लुटपाटमा संलग्न व्यक्तिहरूले वा मान्छे नभएको मौका छोपेर यस्तो घटना गरेको हो कि भनेर त्यो पनि आशंका गरिएको छ। तर चुनावको बेलामा चुनावको माहौलमा यसरी वरिष्ठ नेता र चर्चित र लोकप्रिय नेताको घरमा यसरी तोडफोड हुनु र आगजनी अथवा लुटपाट हुनु भनेको यो धेरै नै नराम्रो कुरा हो र कोही पनि नभएको बेलामा शाह परिवारको घरमाथि यसरी लुटपाट र तोडफोड हुनु भनेको यो आपत्तिजनक कुरा हो र शङ्काको कुरा हो। र बालेन शाह अहिले नेपालमा लोकप्रिय छन् र उनी फागुन 21 को निर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाट उनी उम्मेदवार बनेका छन् र अहिले बालेन शाहको जताततै चर्चा र परिचर्चा र लोकप्रिय उनको क्रेज धेरै नै बढेको छ र नेपाली जनताले बालेन शाहमाथि विश्वास गरेका छन्। त्यही कारणले गर्दाखेरि उनलाई मन नपराउने व्यक्तिहरूको समूहहरूले बा यस्तो गरेका हुन् कि बा बालेन शाहलाई हटाउन, नराम्रो बनाउन, सखा पार्न र बालेन शाहलाई के कसरी हुन्छ यिनलाई सिध्याउन पाए भनेर त्यो गिरोह नै लागेको हो कि भन्ने पनि आशंका छ। किनभने अहिले बालेन शाहको लोकप्रिय जताततै छ। बालेन शाह जहाँ जान्छन् त्यहीँ भिड र नेपाली जनताको ठुलो सङ्ख्यामा भिड उपस्थित हुन्छ र बालेन शाहले 77वटै जिल्लामा अहिले तहल्का मचाएका छन् र धुम मचाएका छन् र नेपाली जनताले बालेन शाहलाई धेरै माया र धेरै बालेन शाहमाथि विश्वास गरेका छन् र बालेन शाहको पक्षमा अहिले 3 करोड नेपाली जनताहरू उभिएका छन् र त्यही देखेर विपक्षी पार्टीहरू र उनलाई नराम्रो पार्ने र उनका दुश्मन र उनलाई नराम्रो हेर्ने अथवा उनका गतिविधिलाई मन नपराउने व्यक्तिहरूले यस्तो किसिमका क्रियाकलाप गरेको हुन सक्ने भनेर आशंका पनि गरिएको छ।